टोक्रा फेरि केमा राख्नु होला उयो बाल्टिन सानो तामा पछि।
छप्पन चाहिँ अलिक सानो भएछ है।
जाली समेटेको सजिलो हुन्थ्यो।
यो चाहिँ तुङमामा थपिदिने हो कि बटुकामा दिने हो?
यो अहिले भान्सेलाई दिनुपर्ने।
ए भान्सेहरूलाई। ल पाहुनाहरू फटाफटी आउने क्रम सुरु भएको छ है साथीहरूले। ल हेर्नुहोस्, हाम्रो अनिशा बहिनिको शुभ चार कलममा है पुनमले अचार बनाउँदैछ। यो तामाको मेसु, तामाको अचार है। कतिलाई तामाको अचार मनपर्छ?
चर्को हुन्छ है। यो त अस्ति फलेको खोर्सानी ऊ राखेको हो।
अकबरे
अकबरे
कडा हुन्छ नि यो त।
अहिले पनि फलेर यत्रो यत्रो फलिसक्यो।
अहिले
फलेर नि अघि यति टिपेर ल्याएको थियो, अब त्यही खोर्सानी दिने हो।
जिल्ला चाहिँ एउटै हो,
जिल्ला एउटै हो तर घर चाहिँ अलिक
टाढो कान्छीसँग टाढो हो। कतिको फरक पर्छ? कति घन्टा?
हाम्रो त्यस्तै 3-4 घन्टै लाग्छ।
3-4 घन्टा भनेपछि त टाढै रहेछ नि।
हजुर।
इलाम कुन ठाउँको?
मेरो इलाम एकतप्पा।
के
एकतप्पा।
एकतप्पा कुन पालिका हो?
हजुर। फाकफुकथुम।
खाकपक, ए फाकफुकथुङ।
फाकफुकथुम। हजुर।
ए फाकफुकथुङ भनेको त एकचोटि निकै चर्चित भएको थियो नि त्यो ठाउँ होइन?
हजुर। फाकफुकथुम।
ल यसरी अचार बनिरहेको छ पाहुनालाई भरे होइन, तुम्बासँग छिपेको तुम्बासँग है। सर तुम्बा खाने चटनी चट्ट चाख्दाखेरि होइन। ओहो ल देख्न सक्नुहुन्छ दुना है। एकपट्टि चाहिँ धुले अचार, त्यस पछाडि तामाको अचार, मेसु पनि भन्छ होइन यसलाई।
यो त ठुलो रहेछ हौ यो।
निकै छिपेको हो पुनः। पुस आमामामामा पाहुना ढल्ने भयो त नि, पाहुना ढल्ने भयो त।
हजुर। पाहुनालाई त अब यो खुवाएर दिन रातभरि नचाउनु पर्यो नि हजुर, त्यही
पऱ्यो पऱ्यो पऱ्यो।
पावर चार्जको लागि यो अचार हो। ल्याउनु होला नि अर्को। यो डुकुमा
ल पाहुनाहरू फटाफटी आउने क्रम सुरु भएको छ है साथीहरूले। ल हेर्नुहोस्, हाम्रो अनिशा बहिनिको शुभ चार कलममा है पाहुनाहरू यसरी आउँदै हुनुहुन्छ, कोसेलीहरू लिएर चाहिँ नि कुन ठाउँको पाहुना हुनुहुन्छ। यसरी पाहुनाहरू कोसेली टन्नै लिएर आउनु भएको छ।
माथि नै घुस्ने अरे।
अनि
के
अरू मन्दाइमा यो कान्छी दिदीको बुहारी ज्वाइँ उता तिन भाइ छोरा, ऊ त्यो छोरी कान्छी छोरी कोरियामा छ। अनि उनीहरू
ए कान्छी दिदीको, तपाईँको कान्छी दिदी,
कान्छी दिदीको, दिदीको छोरी छोरा बुहारी,
तपाईँको कान्छी दिदी छोरीहरू, ए छोरी छोरा बुहारी,
छोरा बुहारीहरू।
ए ल, यसरी ढोकभेट भइरहेको छ। ल, ढोकभेट भइरहेको छ। यहाँ हाम्रो काका चाहिँ नि बेहुलीको बुवाले चाहिँ चिनाउँदै हुनुहुन्छ।
है।
के भयो नातिलाई?
नाति लड्यो क्या हो? फेरि अर्को झन् लड्यो। गिन्तीमा है पुग्छ त नि यतिले पुनम।
लगभग पुग्नुपर्ने, अनि पुगेन भने फेरि
यो चाहिँ पर पाहुन डेरामा लाने कि कहाँ? परै लानु पर्यो है।
एकछिनमा पाहुना आएपछि
ए
अब अचार नमुलो है।
अचार चाहिँ के को बनाएको छ आज?
हजुर,
धुले अचार हो?
धुले अचार।
फिलिङ्गेको होइन?
धुले अचार खानुभएको छैन होला हाम्रो।
होइन, धुले अचार त हामी त कति खाएको खाएको नि।
एकचोटि दिनु न अलिकति।
ओ धुले अचार दामी हुन्छ, दामी।
झ्याम्झ्याम परेलो आँखामा मिखोमा आँखामा मिखोमा भ्याउँदैन। हामी बाटै नै भेट हुँदा के गरौँला, साह्रो गाह्रो पर्छ क्या। भनेर मात्रै कुरा होइन कि हो पनि सानोमै।
कति वर्ष पुग्नुभयो बुवा?
एक सालले मान्छे 84 वर्ष,
ल
ए
अहिले 83 होइन,
तगडै हुनुहुन्छ है। लाउरे हो कि क्या हो?
होइन लाउरे होइन, उहाँको दाजुहरू चाहिँ दुई भाइ लाउरे,
मरि गए पनि है बाँचेको एउटा
ए
साइला र काइला लाउरे हो।
किताबदेखि त्यहाँदेखि महत्त्व परिवार अब लबे सँग ठिकै हो।
अब उसको उहाँको दाजुभाइहरू कोही छैन,
इखा बुवा बहु म कफाङ अन्छा
कोही छैन। अब उहाँ मात्रै सासू र ससुरा मात्रै छन्।
फेरि।
ल, यहाँ चाहिँ पुनमले अचार बनाउँदैछ।
कहाँ जानुभयो काकी?
यो तामाको मेसु, तामाको अचार है। कतिलाई तामाको अचार मनपर्छ?
चर्को हुन्छ है। यो त अस्ति फलेको खोर्सानी ऊ राखेको हो अकबरे,
अकबरे कडा हुन्छ नि यो त।
अहिले पनि फलेर यत्र यत्र फलिसक्यो।
अहिले
फलेर नि अघि यति टिपेर ल्याएको थियो, अब त्यही खोर्सानी दिने हो।
इलामे पाहुनाहरूलाई झ्याम कि झ्याम होइन,
कति खान्छ?
कति खान्छ होइन।
ओ यो जिरी बस्ने
जिरी बस्ने। ए कलर आइसकेको खोर्सानी अचारको कलर त के राम्रो।
धुले अचार भन्नु।
धुले अचार
अर्को खोर्सानी पनि लगाएको आऊ खानु सक्छ कि?
लगाएको हल्का।
साह्रै पिरो त बनाउनु हुँदैन है,
कतिको धेरै दियो होला नि।
पिरो ठिक्क ठिक्कको बनाउनु पर्छ।
ठिक्क ठिक्कको पिरो बनाउनु।
ल यसरी अचार बनिरहेको छ पाहुनालाई बाह्रै होइन, तुम्बासँग छिपेको तुम्बासँग है।
बस्न
एकदमै।
सर तुम्बा खाने चटनी चट्ट चाख्दाखेरि होइन, ओहो।
कति मिठो हुन्छ।
ल देख्न सक्नुहुन्छ दुना है, एकपट्टि चाहिँ धुले अचार, त्यस पछाडि तामाको अचार, मेसु पनि भन्छ होइन यसलाई।
अँ,
पाहुनाले हात चाट्ने भयो आज चाहिँ नि अब पुनमहरूले बनाएको अचार होइन,
यत्रो मेजमान भएर
के भन्नु
कस्तो ठुल्ठुलो पो भयो कि क्या हौ। दुना पनि
अचार।
दुना एकदमै ठुलो, यसो टिप्दा पनि ल।
खोर्सानी होला, खोर्सानीको डाँडो होला। भाट्नु के कसो गर्नु? यो छोक्रा फेरि केमा राख्नु होला? उ त्यो बाल्टी सानो तामा त खान्छ।
छप्पन चाहिँ अलिक सानो भएछ है।
जाली शर्मा ल्याएको सजिलो हुन्थ्यो। ल्याउ त।
यो चाहिँ तुम्बामा थपिदिने हो कि बटुकामा दिने हो?
यो अहिले भान्सेलाई दिनुपर्ने।
ए भान्सेहरूलाई। राम्रो छिपिएको जाँड रहेछ, मकमकी बास्ना सेन्ट आइरहेछ त हौ। त्यसमा चाहिँ के छ बिनिया?
छोक्रा
ए
हाम्रो मिनु दाईको अब यस्तो चल्छ कि हो कि होइन?
हो नि,
अनि
पहिले त बिहेमा बाँसको ठुलो छपनी बनाउँथ्यो होइन, चोयाको, त्यो सजिलो पनि हुन्थ्यो।
पहिले पहिले त बनाउँथ्यो,
अहिले हुन त पहिलेको जस्तो फेरि जाँड रक्सी खाने छैन नि त होइन गाउँघरमा।
त्यति अहिले त बिउ भएपछि त तर पनि खाने त खान्छ। साँच्ची पानी थोरै राख्दा
ल है साथीहरू, तपाईँहरूलाई पनि यो जाँड छानेको देख्दाखेरि खाउँ खाउँ लागिसक्यो होला, निकै छिपिएको छ है। यो विशेष आज
तेल लाउँछ।
जुन कार्यमा भान्सेहरूको लागि, ल भान्सेहरूको लागि चाहिँ नि खाजा।
उकालो लाग्यो अरे यहाँ।
भान्से यता हेर त, आमा लड्छौ है लड्छौ। ल अब चाहिँ हाम्रो कान्छी बहिनी ज्वाइँ लगायत पाहुनाहरू चाहिँ नि आइसकेको अवस्था यहाँ पर देख्न सक्नुहुन्छ, हल्का उज्यालो। ल गाडी आइसकेको छ इलामबाट है। इलाम कुन ठाउँको कान्छ माइला?
इलाम खै कुन ठाउँको भन्नुहुन्थ्यो, मलाई पनि त्यति थाहा छैन कि।
ल इलामको पाहुनाहरूलाई स्वागत छ। इलामको पाहुनाहरू आइसक्नु भएको छ। ल ल हेरौँ है गाडी चाहिँ यस्तो सजी सजाउ भएर चट्ट आइसकेको छ। स्कर्पो गाडी है।
अनि यता बाइकमा यता दिदी माइली आउनुभएछ।
ल मालदिदी हो। ल बाइकमा चाहिँ मालदिदी। अनि
टाउकोमै फुटाइदिनु।
ल ऊ हाम्रो बेहुली हाँस्दैछ पर है कुनामा। ल म देखाइहाल्छु कान्छी बहिनीलाई। ल ल मैले अघिदेखि भनिरहेको हाम्रो कान्छी बहिनी।
मेरो चाहिँ बिहे चलिरहेछ होइन,
भन्नु न, बिहे चलिरहेको छ, किन ढिलो कान्छी?
बिहे चलिरहेछ। आज अलिकति बाटोले धोका दियो, अलिकति गाडी तानेन क्या नेपालतिर।
बाटो कस्तो? ए यहाँ यता हाम्रै गाउँतिर चाहिँ धोका दिया हो?
अलिअलि धोका दियो।
ए उतैबाट कति बजे हिँडेको?
उतैबाट ढिलो हिँड्यौँ नि त हामी, 10 बजीमा हिँडेको अनि 10 बजे।
10 बजे है। ए ल
हजुर, यता हौ यता।
गाडीलाई ओट लगाउँदै गरेको अवस्था। अलिकति ओह्रालो उकालो उकालो ठाउँ छ।
ढुङ्गा लाउँदा हुँदैन थियो दाजु।
ऊ यहाँ छ त ढुङ्गा, ढुङ्गा यहाँ छ। ल यता आउनु न, यो ढुङ्गाले थामिहाल्छ। ल हो त्यो लगाइदिनु। ल ल मजाले थाम्छ, कुद्दैन कुद्दैन।
अब 3 वर्ष भए पनि कुद्दैन यो गाडी।
3 वर्ष कुद्नुपर्छ नि भोलि फेरि।
कहाँ गयो फुच्चे? ओइ
अनि माइली बहिनी के छ नि?
हजुर, मैले ठिकै छ दाजु।
सँगसँगै बेहुली बहिनी सँगसँगै
हजुर, सँगसँगै भन्दा नि अलिक हाम्रो त टाढो टाढै।
टाढो टाढै हो, र पनि आई चाहिँ सँगसँगै भयो होइन?
जिल्ला चाहिँ एउटै,
ए जिल्ला चाहिँ उता घर चाहिँ जिल्ला चाहिँ एउटै हो,
जिल्ला एउटै हो, तर घर चाहिँ अलिक
टाढो कान्छीसँग टाढो हो।
हजुर,
कतिको फरक पर्छ, कति घन्टा?
हाम्रो त्यस्तै 3-4 घन्टै लाग्छ।
3-4 घन्टा भनेपछि त टाढै रहेछ नि।
हजुर,
इलाम कुन ठाउँको?
मेरो इलाम एकतप्पा।
के
एकतप्पा।
एकतप्पा कुन पालिका हो?
हजुर, फाकफुकथुम।
खाकपक ए फाकफुकथुङ।
फाकफुकथुम। हजुर
ए फाकफुकथुङ भनेको त एकचोटि निकै चर्चित भएको थियो नि त्यो ठाउँ होइन?
हजुर, फाकफुकथुम। फाकफुक होला।
फाक
फाकफुकथुम। ए दाजु, यो यहाँ माथि नि हाम्रो बकुल।
पहिले गाडी अलिक
परेवादी। परेवादी। भूपाल बहादुर। भूपाल बहादुर
भूपाल बहादुर।